मचाएर एउटा जित लिएर चाहिँ नेपाल फर्किसक्नु भएको छ। प्रितम आचार्य, प्रितम आचार्यको मम्मी सबैजना हुनुहुन्छ यहाँनिर। उहाँहरू सबैजनालाई सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू सबैजनालाई,
हस्, धन्यवाद।
स्वागत छ। नमस्ते। पक्कै पनि कस्तो रह्यो यहाँहरूको यात्रा आज? विशेष गरी आज अलि हम्मे हम्मे बिस्तारै आइपुग्नु होला होइन, सबै भिडभाड
आज चाहिँ विभिन्न ठाउँमा मलाई स्वागत गर्नुभयो, सबैजनाले स्वागत गर्नुभयो। अनि त्यसपछि चाहिँ अलिक ढिलो आइपुग्यो।
ढिला हुनुभयो।
हजुर,
पक्कै पनि आज सबैभन्दा बढी कसलाई सम्झिनु भएको छ? म थोरै सोधिहालेँ।
आज सबैभन्दा बढी चाहिँ म राजु केसी सरलाई सम्झेको, किनकि उहाँ म नेपालबाट यहाँ इन्डिया गएको 6 महिना भइसक्यो। 6 महिना त्यहाँ बसेको थिएँ म र राजु सरलाई धेरै सम्झिरहेको थिएँ र यहाँ आएर चाहिँ
पक्कै पनि प्रितमलाई थोरै सोध्न चाहन्छु, किनभने प्रितमसँग पहिलोचोटि कुराकानी गर्दैछु होइन, मम्मीसँग हिजो पनि मैले थोरै बोलेको थिएँ। विशेष गरी चाहिँ इन्डियामा सबैभन्दा सुखद क्षण कस्तो रह्यो तपाईँको, के थियो?
इन्डियामा चाहिँ सबभन्दा सुखद क्षण चाहिँ मलाई सबैजना कलाकारहरूले चाहिँ मलाई राम्रो कमेन्टहरू दिँदा चाहिँ मलाई बोकेर यहाँ बोकेर उठाउँदा चाहिँ मलाई त्यो सबैभन्दा मेरो सुखद क्षण हुन्थ्यो।
सुरुमा अडिसनमै त्यसो गर्नुभयो।
हजुर।
पक्कै पनि र मैले सुनेअनुसार तपाईँले धेरै समय चाहिँ मम्मीसँग बिताउनु पाउनु भएन, धेरै स्ट्रगल गर्दाखेरि, रिहर्स गर्दाखेरि धेरै रुनुभयो भनेर मम्मीले पनि भनिरहनु भएको छ। कति गाह्रो भयो?
मलाई चाहिँ गाह्रो भयो किनकि मम्मीले मैले 6 महिनादेखि भेटेको थिइनँ र त्यसपछि ग्रान्ड फिनालेमा मम्मी आउनुभएको थियो र मम्मीसँग भेट्दा चाहिँ धेरै खुसी थियो।
पक्कै पनि हामी सबैजनाले चाहिँ आश गरेको प्रितमले पहिलो नम्बर जितेर आउनुहुनेछ भनेर आश गरिरहेको थियौँ, तर पनि थर्ड भएर पनि आफ्नो देशको नाम राखिसक्नु पनि भएको छ। प्रतिस्पर्धा हो, जित हार पक्कै पनि हुन्छ होइन। तेस्रो स्थान हासिल गर्नुभएको छ, कति खुसी हुनुहुन्छ?
तेस्रो स्थान हासिल गर्दा पनि म दुःखी छुइनँ, म धेरै नै खुसी छु किनकि इन्डियाको जस्तो सोमा चाहिँ म थर्ड भएको छु, त्यो नै मेरो लागि धेरै नै सबैभन्दा खुसीको कुरा त्यही।
पक्कै पनि मम्मीलाई सोध्न चाहन्छु, आज छोरोभन्दा पनि मम्मी खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
धेरै दिन पछाडि पनि तिम्रो बाबु भेटाएको होइन, जितको लागि पनि खुसी छु।
बाबा चाहिँ?
हजुर नमस्कार, म पनि खुसी छु, म त अत्यन्तै खुसी छु। झन् बाबुसँगै छु 6 महिनादेखि होइन, आफ्नो कार्य सबै छोडेर, काम छोडेर बाबुले राम्रो पर्फर्मेन्स गर्दै जजहरूले चाहिँ बलिउडका ठुल्ठुलो कलाकारहरूले चाहिँ उसको चाहिँ अब फेसबुकमा, इन्स्टाग्राममा सबै कुराहरू सेयर गरिदिनु भयो होइन। इन्डियाका टप टप हिरोहरूले राम्रो कमेन्ट दिनुभयो, राम्रो गर्नुभयो, मलाई एकदमै ह्याप्पी छु म।
पक्कै पनि 6 महिनादेखि प्रितमसँगै हुनुहुन्छ, उहाँलाई सिकाइरहनु पनि भएको छ, उहाँलाई गाइड गर्दै आउनु भएको छैन। कतिको प्रितमले कतिको दुःख दिएको थियो त्यतिखेर?
दुःख त्यति दिएन, बेला बेला बच्चा हो, यसो खेल्ने गर्ने, अलिकति आफ्नो लिरिक्सहरूलाई आफ्नो गीतलाई ध्यान दिनुभन्दा बढी अलिकति खेल्ने पनि गर्थ्यो, कहिलेकाहीँ कराउँथेँ, त्यो बेला चाहिँ थोरै थोरै उयो हुन्थ्यो, तर पनि म्यानेज गर्थ्यो, बुझ्थ्यो, म गरिहाल्छु नि यो गानाहरू त यति त म गरिहाल्छु नि, मलाई खेल्ने कुरोले यति भन्थ्यो, त्यो टाइम टाइम गराइदिन्थेँ होइन। फुर्सदको बेला यसो मलहरू घुमाइदिन्थेँ, सिटीहरू घुमाइदिन्थेँ, खुसी थियो, दुःख पनि त्यति दिँदैन थियो।
पक्कै पनि हामीले कता कता सुन्नमा आएअनुसार चाहिँ इन्डियामा अलिकति उहाँहरूको मान्छेलाई चाहिँ अलिकति प्राथमिकता दिने, सिकाउनलाई पनि अलिकति बल गर्ने र हाम्रो नेपालबाट गएको कारणले चाहिँ प्रितमलाई त्यति धेरै केयर गरेर सिकाइएन भन्ने पनि सुनेको थियो। खास के हो त्यो चाहिँ?
त्यो फिजिकल्ली त्यस्तो त अब देखिएन देख्न त होइन, त्यो खालको अलिकति पब्लिसिटीहरू सुनिन्थ्यो, अब सुने पनि अब आफूले नदेखेपछि त्यो कुरालाई अब यसै होला सायद।
प्रितमलाई त्यस्तो केही लाग्यो कि लागेन?
मलाई त्यस्तो लागेन किनकि सबैजनाले मलाई यत्रो माया गर्नुभयो, मेरो त्यहाँ गुरुहरूले पनि मलाई माया गर्नुभयो, सबैजनाले नेपालको भनेर मलाई धेरै माया गर्नुभयो र नेपाल आउँछु भने पक्कै पनि भन्नुभयो। अनि त्यहाँ चाहिँ कसरी कसरी पनि त्यस्तो गर्नु।
पक्कै पनि यो फ्यामिली सबैजना चाहिँ गीत गाउन एकदम माहिर हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ, किनभने मम्मीको स्वर पनि मैले सुनेको छु, पुनुको पनि सुनेको छु होइन। आज बाबाको चाहिँ सुनेको थिएन, अब सुन्नु मन लागेको छ।
खासै अब गाउने मान्छे त होइन, अहिले पनि सानो भयो, सर अलिअलि गाइन्थ्यो, ठिकै छ, एक लाइन अब बोल्यो।
थोरै।
मलाई छोडी मेरो छाया कतै झरेछ, तिमीसम्म आइपुग्दा ला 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 ला, मलाई छोडी मेरो छाया कतै झरेछ।
मेरो छाया कतै झरेछ।
Thank you.
पक्कै पनि एउटा जादु छ यहाँको स्वरमा, सबैजनाले एकदम पोख्त हुनुहुन्छ गीत गाउन। प्रितमको आवाजमा एकदमै मनपर्ने गीत कुन हो प्रितमलाई, त्यही गाइदिनुहोस्।
मन त अब सबै
रहेको छ होइन। आज अलिकति प्रितमलाई अलिक छुट्टै खालको कुरा सुनाउने छ मैले यहाँनिर, किनभने बुवा मम्मीसँगै हुनुहुन्छ होइन। अलिकति बुवा मम्मीको बिहेको कुरा थोरै जोड्न चाहेँ मैले यहाँनिर, किनभने प्रितमलाई यो अलिकति सरप्राइज जस्तो पनि हुन्छ है। यहाँहरूको लभ म्यारेज हो कि के थियो खास? थोरै
हजुर, लभ म्यारेज हो।
लभ म्यारेज है। अलिकति त्यो प्रितमलाई थाहा छैन होला बुवा मम्मीको कसरी लभ परेको थियो भनेर, त्यो पनि जोड्न चाहेँ। यो खुसीको माहौल हो, किनभने यहाँ जोड्नु हुन्थ्यो हुन्थेन। यो खुसीको समयमा चाहिँ छोरालाई भनिदिनु पर्यो। पहिलो छेड कसले प्रपोज गरेको थियो थोरै?
प्रपोज त अब मैले गरेको थिएँ,
सिधै यस भन्नु हो कि कति समय लाग्यो फकाउनु?
खासै लागेन, 10-15 दिनमा अब ओके भइहाल्यो।
पक्कै पनि यहाँले ढाँट्नुभयो कि भएन, म दिइसक्छु। कतिको गाह्रो भएको थियो उहाँलाई तपाईँलाई फकाउनु लागि? प्रितम एकदम हेरिरहेको छ बुवा मम्मीको कसरी फकाउने भनेर।
त्यस्तो गाह्रो भएको थियो।
भनेपछि 10-15 दिनपछि प्रितमले थाहा पाउँछ भनेर ढाँट्नुभयो कि जस्तो लाग्यो?
होइन, लभेज भनेर थाहा छ नि त दुवैजनालाई थाहा छ।
थाहा छ? बाबा मम्मी कसले बढी माया गर्ने प्रितमलाई
मलाई दुवैजना माया गर्छ।
सबैभन्दा बढी?
दिदी।
पक्कै पनि एकदमै सबैजनाले माया गर्नुभएको छ, तपाईँलाई सिङ्गो देशले माया गर्नुहुन्छ यति बेला। प्रितमलाई थोरै सोध्न चाहन्छु, इन्डिया गएर एकदमै रोएको क्षण सम्झिनु पर्दा कहिले सम्झिनुहुन्छ?
इन्डिया जाँदाखेरि त्यस्तो रोएको त थिएन, किनकि त्यहाँ त हाँसखेलै सबैजना साथीहरूसँग भेटेर हाँसखेल गरेर। एकचोटि चाहिँ मैले एउटा गाना सिकेको थिएँ, गाना गाएको थिएँ, तडप तडप इस दिल से आह निकल्ती। तब चाहिँ मेरो ब्यान्ड रिहर्सलमा चाहिँ त्यस्तो राम्रो भएको थिएन, त्यस्तो अलिकति चाहिँ सरहरूले चाहिँ अलिकति अझै राम्रो गर भन्नुभएको थियो र त्यो गाना चाहिँ अलिकति सेन्टिमेन्टलै थियो र उहाँले जो भन्नुभयो त्यो सबै सम्झेर चाहिँ मैले स्टेजमा पर्फर्म गरेको थिएँ। उहाँहरूले जे जे भन्नुभयो मलाई अलिकति मिहिनेत गरेर तिम्रो अलिकति राम्रो भएको छैन र त्यो चाहिँ मैले सम्झेँ, सबै सम्झिँदा सम्झिँदा चाहिँ त्यो तडप तडप इस दिल भन्नेमा चाहिँ आफै त्यो गानाको चाहिँ मुडको चाहिँ अलिकति फिलिङ त्यही सम्झिँदा चाहिँ अलिकति आयो र त्यो गीत चाहिँ त्यसरी नै त्यो गीत मैले गाएँ र त्यो गीत गाउँदा गाउँदै मलाई आँसु पनि आइसक्यो।
पक्कै पनि त्यो तपाईँ फिल्डमा गाउनु भएको थियो, त्यो भावमा डुब्नु भएको थियो। थोरै सुनौँ न, त्यही गीत सुनौँ न जुन गीतले तपाईँलाई आँसु खसाल्छ। पक्कै पनि एकदमै मिठो स्वर, सबैजनालाई मक्ख पार्ने स्वर होइन, देशको शान राखिसक्नु भएको छ। एकदमै हामी एकदमै आभारी पनि छौँ, एकदमै खुसी पनि छौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैभन्दा बढी कसले सपोर्ट गर्नुहुन्छ गीत गाउनलाई?
सबैभन्दा बढी चाहिँ मलाई दिदीले, हजुर, बाबाले पनि सपोर्ट गर्नुहुन्छ, मम्मीले पनि।
दिदीले नै सपोर्ट गर्नुहुन्छ, मम्मीले? पक्कै पनि नेपाली गीत चाहिँ सुन्नु पाएनौँ हामीले, एउटा नेपाली गीत पनि सुनौँ।
नेपाली गीत चाहिँ म एउटा नेपाली डेडिकेट गरेर चाहन्छु। देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा नेपालीकी छोरी, रुदिनन् मेरी आमा नेपालीकी छोरी, देशले रगत मागे।
पक्कै पनि देशले रगत मागे होइन, एकदमै मिठो कर्णप्रिय आवाज छ। यहाँहरूलाई अलिकति हतार हतार भएको जस्तो पनि मलाई लाग्छ, किनभने गर्मी पनि एकदम धेरै भइरहेको छ। आज पहिलो दिन हो, सबैतिर भेटघाट गर्नु बाँकी नै छ होइन। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आयुषलाई सम्झिन चाहनुहुन्छ चाहनुहुन्न त्यो?
आयुषलाई चाहिँ मैले धेरै सम्झिरहेको छु, किनकि हामी दुईजना त्यहाँ बसेर खेलेको, त्यहाँ बसेर हामीले सँगै प्र्याक्टिस गरेको सबै सम्झिरहेको छु र आयुषलाई पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु, किनकि हामी दुईजना नेपालबाट चाहिँ इन्डियामा ग्रान्ड फिनालेसम्म पुग्यौँ। ग्रान्ड फिनालेसम्म हामीले मिहिनेत गरेर त्यहाँसम्म पुग्यौँ, त्यसको लागि हामी दुईजनालाई नै बधाई छ भन्छौँ। र हामीले चाहिँ कहिले पनि सोचेको थिएनौँ कि हामी दुईजना ग्रान्ड फिनालेमा जान्छौँ र त्यत्रो ठुलो 100 पिस अफ सिम्फनीमा एउटा मौका पाउँछौँ हामीले गाउने। र त्यहाँ चाहिँ एउटा लिजेन्ड आउनुभएको थियो कुमार सानुजी, र उहाँले चाहिँ हामीसँगै एउटा गाना गाउनुभएको थियो। हामी दुईजनालाई चाहिँ साइडमा राख्नुभएको थियो, किनकि उहाँले चाहिँ धेरै नेपाली गानाहरू गाइसक्नु भएको छ र हामी दुईजनालाई चाहिँ उहाँले साइडमा राख्नुभएको छ र उहाँले गाउनुभएको थियो तुम दिल की धड्कन में। र त्यहाँ बसेर उहाँको छेउमा एक्टिङ गर्नु भनेको नि मेरो लागि, हामी दुईजनाको लागि धेरै ठुलो कुरा हो। र आयुष केसीलाई पनि धेरै सम्झिरहेको छु र धेरै मिस गरिरहेको छु।
पक्कै पनि के के जितेर ल्याउनु भयो? सर्वप्रथम त नेपालीको मन जित्नु भएको छ, त्योभन्दा अरू चाहिँ के ल्याउनु?
अरू चाहिँ सारेगामपा च्याम्प्सको।
त्यो हातमा लिनुको लागि मैले खास सोधेको यो क्वेसन चाहिँ।
हजुर हजुर
यो चाहिँ तपाईँको जीवनको एकदमै महत्त्वपूर्ण चिज हो।
हजुर
अब नेपालमा चाहिँ के गर्ने सपना छ तपाईँ? पक्कै पनि गायक बन्ने सपना हो तपाईँको होइन? अब रेकर्डिङ मलाई जहाँसम्म लाग्छ हजार जुनीसम्म भन्ने फिल्मको गीतको लागि तपाईँलाई अफर आएको छ भन्ने सुनेको छु हो।
हजुर, मलाई चाहिँ यो अफर आएको छ यो गानाको। र मलाई एकजना मेरो एउटा अङ्कल हुनुहुन्छ, मलाई चाहिँ उहाँलाई पनि म धेरै सम्झिन चाहन्छु, दिपक अङ्कल, दिपक राजाचार्य अङ्कल। र उहाँलाई पनि धेरै सम्झिरहेको छु। धेरै उहाँले मलाई यो मौका दिनुभयो, यो अवसर दिनुभयो र उहाँले मलाई धेरै सपोर्ट दिनुभयो, उहाँले धेरै हेल्प गर्नुभयो मलाई यो स्थानसम्म आउनको लागि र उहाँलाई पनि धेरै सम्झिरहेको छु।
क्यारेक्टरमा भन्नुपर्दा भद्रगोलको काकु भन्नुहुन्छ, भनिदिनुहोस् एकचोटि काकु के छ?
हजुर काकु।
काकुको स्वर नभने पनि काकुले हो तपाईँलाई सपोर्ट गर्ने।
हजुर, र मलाई चाहिँ भद्रगोलको काकु, उहाँ चाहिँ काकु हुनुहुन्छ र मलाई काकुले धेरै सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँको सपना, देशको सपना आज पुरा भएको छ। अब आगामी दिनमा अझै पनि प्रितमले आफ्नो चाहिँ गलाले देशलाई अझै चिनाउने चाहिँ प्रयास गर्नुहुनेछ। सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँलाई माया गर्ने तपाईँको फ्यान फलोवर्स दर्शकलाई?
म चाहिँ अन्त्यमा यो भन्न चाहन्छु कि मलाई यहाँसम्म जति पनि सपोर्ट गर्नुभयो, जति पनि सबैजनाले सपोर्ट गर्नुभयो, उहाँलाई सबैजनालाई धन्यवाद भन्न चाहन्छु। सबैजनालाई धेरै नै हृदयदेखि thank you भन्न चाहन्छु। र म मेरो प्यारेन्ट्सलाई पनि thank you भन्न चाहन्छु। र जति पनि मिडिया कर्मी हुनुहुन्छ सबैजनाले मलाई सपोर्ट गरेर मलाई भाइरल गरिदिनु भएको छ, उहाँलाई पनि thank you भन्न चाहन्छु। र दिदीलाई पनि thank you भन्न चाहन्छु, किनकि उहाँले मलाई यो हौसला नदिएको भए म यो स्थानसम्म आउँदिनँ थिएँ र उहाँलाई पनि thank you भन्न चाहन्छु। र मेरो प्यारो राजु सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले मलाई यो स्थानसम्म धेरै सपोर्ट गरिरहनु भएको छ, धेरै साथ र सपोर्ट दिएर यो स्थानसम्म पुर्याइदिनु भएकोमा उहाँलाई पनि thank you भन्न चाहन्छु। र सबै नेपाली दर्शक, सबै दर्शकहरूलाई चाहिँ म thank you भन्दै म बिदा हुन चाहन्छु।
पक्कै पनि प्रितमले दिदीको धेरै नाम लिनुभयो, मैले दिदीसँग कुरा गर्न पाएको थिइनँ। के भन्नुहुन्छ? एकदमै धेरै सपोर्ट गर्नुहुन्छ भाइलाई?
हजुर गर्छु।
गीत गाइदिनुहोस् न एउटा, भाइकै जस्तो स्वर छ जस्तो लाग्यो मलाई। एउटा भाइकै लागि, देशको लागि र सबैको लागि
आउँदैन,
डान्स गर्नुहुन्छ खास गरी उहाँले होइन?
डान्स गर्छ क्या,
पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ प्रितमको बाबाले?
के भन्छ
अब ठिकै छ, हजुरहरू सबैजनाले माया साथ सपोर्ट नै दिनु होला अझै पनि म त्यही नै भन्न चाहन्छु। किनभने अझै यो त पुड्किला हो, सुरुवात हो, यो सुरुवात मात्रै भइरहेछ, बाँकी दिनहरूमा चाहिँ धेरै नै छ। जति पनि गीतहरू भिडियोहरू जे जे छ उसको जति पनि प्रोमोहरू आउँछ, जे जे कुराहरू हुन्छ सेयर गर्नु होला, माया साथ सपोर्ट दिइरहनु होला, प्रितमलाई हौसला दिनु होला, यही भन्न चाहन्छु।
पक्कै पनि अन्त्यमा के भन्नुहुन्छ मम्मीले?
सबै नेपालीहरूलाई, देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई धन्यवाद भन्न चाहन्छु होइन। यस ठाउँमा आउने सबैजनाको, सबै नेपालीहरूकै हात छ र हामी हाम्रो फ्यामिलीपट्टिबाट पनि उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। एकदमै thank you very much Pritam, एकदम अगाडि बढ्दै गर्नु है त।